जितेपछि अभियसली खुसी नै हो, खुसीको साथ हामी छौँ, खुसी नै लागिरहेछ।
यो अलिकति आर्मीको ब्याटिङ लाइनअप लामै थियो होइन, यति इजी हुन्छ जस्तो लागेको थियो कि थिएन फाइनल?
यति इजी हुन्छ जस्तो त लागेको थिएन होइन, उनीहरूको लङसम्म ब्याटिङै थियो, नम्बर 9सम्म होइन, कर्णित केसी जस्ता ब्याट्सम्यानै थिए होइन। यति इजी हुन्छ जस्तो लागेको थिएन, यति चाँडो ब्याक हुन्छ जस्तो लागेको थिएन होइन। तर क्रेडिट टु our bowlers होइन, एकदम राम्रो बलिङ गरे, त्यही कारणले हामीहरूले आर्मीलाई कमभन्दा कम रनमा प्याक गर्न सक्यौँ।
अलिकति बिग गेममा चाहिँ ब्याटिङ अलिकति स्लिप भइरहेको छ जस्तो लागेको छ कि छैन तपाईँलाई?
अलिकति मोमेन्टम अलिकति भन्दाखेरि अब देख्दाखेरि पनि नराम्रै देखिएछ होइन। ब्याटिङ चाहिँ ब्याटिङको पार्टमा अलिकति मोमेन्टम हाम्रो ब्याट्सम्यानहरूले चाहिँ बिचमा ल्याक गरे जस्तो देखिएको छ।
सुनिलको इनिङलाई के भन्नुहुन्छ आज? एकदमै स्लो इनिङ थियो होइन, सायद तपाईँले खेलेको र हेरेको मध्येको स्लो इनिङमा पर्छ होला, कतिको फ्रस्ट्रेट हुनुभएको थियो बिचमा?
होइन, केही प्रोसेस थिएन, हामीहरू यहाँ प्लानिङै थियो होइन, के भन्दाखेरि एक इन्डबाट सुनिलले लिएर जान सक्छ भन्ने छ नि त होइन, किनभने हामीलाई विनसँग मतलब हो होइन। अझै 9 ओभर अझै बाँकी थियो है, 127 बनाउनु पर्ने, हामीलाई केही फ्रस्ट्रेसन थिएन। इजी लिएर गयो भने, उसले लिएर गयो भने चाहिँ टिमलाई जिताएर आउँछ भन्ने हामीलाई कन्फर्म थियो। अब होइन भन्ने हो भने वर्षै पछि एउटा मात्रै 50 ओभर हुन्छ होइन, त्यो आधारले हेर्ने भने एकदम राम्रो हो होइन। किन भन्दाखेरि अब टुर्नामेन्ट भइराख्ने भएको भए चाहिँ यो टुर्नामेन्ट यस्तो भयो, यो यस्तो भयो, 50 ओभर 4 ठाउँ 5 ठाउँ हुने भए चाहिँ यस्तै त ओभरअल हेर्दाखेरि ठिकै छ होइन टुर्नामेन्ट। अझै 3-4वटा 50 ओभरको भयो भने चाहिँ अझै हाम्रो नेपाल टिमले पनि होइन, विभागले मात्र नभनौँ होइन, नेपाल टिमले पनि केही गर्छ भन्ने छ।
ओके।